नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा प्रधान न्यायाधीशको विषय पेचिलो बनेको छ। प्रधान न्यायाधीशको विषयमा संवैधानिक परिषदको बैठक बसेर हिजो साँझ दुईवटा समाचार एकाएक आयो। सुरुवातमा प्रधान न्यायाधीशमा सपना प्रधान मल्ल नियुक्ति भन्ने खालको समाचार आएर सपना प्रधान मल्ल देशको प्रधान न्यायाधीश बन्नुभयो भन्ने चर्चा चुलियो भने त्यसको 15 मिनट नबित्दै फेरि वास्तविक प्रधान न्यायाधीशमा त डाक्टर मनोजकुमार शर्मा नियुक्त हुनुभयो भन्ने समाचार आएपछि यो विरोधाभास भयो भनेर चर्चा परिचर्चाहरू चुलियो र अन्ततः सरकारले घोषणै गर्यो कि प्रधान न्यायाधीशमा डाक्टर मनोजकुमार शर्मा नै नियुक्त हुनुभएको हो भन्ने हिसाबले समाचार आइसकेपछि किन मिडिया ट्रायल भयो, किन पहिला सपना प्रधान मल्लको नाम आयो, मनोजकुमार शर्माको नाम पछाडि आयो भनेर सामाजिक सञ्जाल केही समय रङ्गियो र अन्ततः पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सरकार गलत बाटोमा हिँड्यो, यसको परिणाम भोग्नुपर्छ भनेर उहाँले मिडियालाई अन्तर्वार्ता पनि दिनुभएको छ। र महिलाहरूको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय संस्था छ, त्यसमा सपना प्रधान मल्ल राम्रो चाहिँ महिला थिइन्, उनलाई चाहिँ उनले पाउनुपर्ने थियो भन्ने उहाँको आशय देखिन्छ। उहाँले अनलाइन खबरसँग अन्तर्वार्ता पनि दिनुभएको छ र पछिल्लो समयमा प्रधान न्यायाधीशको विषय पेचिलो बनेको छ। वास्तवमा संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायपालिकाले पनि गर्यो भनेर हामी धेरै बहसहरू गरेका छौँ। संसदीय व्यवस्थामा न्यायपालिकाको कारणले गर्दाखेरिमा यो सही ढङ्गले अगाडि बढ्न सकेन भन्ने विषय छ। आज हामी यो प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया खास गरी के मापदण्डबाट हुनुपर्ने हो, अहिलेको नियुक्ति संवैधानिक हिसाबले, र्याङ्किङ हिसाबले, वरीयता क्रमको हिसाबले ठिक छ कि छैन र प्रधान न्यायाधीश कस्तो हुनुपर्छ र न्यायालय शुद्धिकरणमा गर्नै पर्ने कामहरू के हुन्, यी विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्दैछौँ। हामीसँग अधिवक्ता त्रिलोक बहादुर चन्द आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ। अब यो प्रधान न्यायाधीश भन्ने विषय पेचिलो विषय होइन। पहिला पहिला अब न्यायाधीश नियुक्ति हुँदा पनि पार्टीको भागबण्डाबाट, कोटाबाट कसलाई बनाउने र कुन चाहिँ आफ्नो पार्टी निकट छ त्यो हेरिन्थ्यो। प्रधान न्यायाधीशमा पनि लगभग त्यस्तै हुन्थ्यो होइन। अब अहिलेकै सपना प्रधान मल्ललाई पनि एमालेको ट्याग छ नि त, उहाँ एमालेको मान्छे, एमालेबाट चाहिँ समानुपातिक सांसदसम्म बनेको यो जुन हाम्रो अवस्था थियो, अहिले प्रधान न्यायाधीशमा डाक्टर मनोजकुमार शर्मा आउनु भएको छ, यो कतिको स्वाभाविक लागिरहेको छ यहाँहरूलाई, यो विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम यहाँ मौका दिनुभएकोमा धन्यवाद। यो नेपालको राजनीतिक उतार चढावमा जब बहुदल घोषणा भयो र बहुदल घोषणा हुन साथ 48 साल कार्तिक 23 गतेको मलाई सम्झना छ, हामी ल क्याम्पसमा पढ्थ्यौँ। त्यो बेला एकैचोटि गिरिजाबाबुले न्यायालयमा हस्तक्षेप गरे र न्यायालयमा हस्तक्षेप गर्दाखेरि उहाँले आफ्ना कारिन्दा, अझै अर्को भाषामा भन्दाखेरि खेताला साथीहरूलाई विभिन्न अदालतमा नियुक्ति गरे र त्यो नियुक्ति गर्दाखेरि उनको राजनीतिक आग्रह, पूर्वाग्रह र बदनियत साथ नियुक्ति गरिएका थिए र तीमध्ये कुनै व्यक्ति सर्वोच्चमा पुग्दाखेरि रोल क्रममा रहेका आजसम्म 6 जना प्रधान न्यायाधीश हुने मान्छेहरूलाई रातोरात बिदा दिइयो। र त्यति मात्रै होइन, न्यायालयमा मात्रै होइन, हरेक क्षेत्रमा, चाहे त्यो सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे निजामतीमा होस्, र उहाँहरूले दक्ष जनशक्ति उत्पादन गर्ने थलोलाई के गरायो भने आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो बनाए, जसले गर्दा आजसम्म त्यसको निरन्तरता अगाडि बढ्दै गयो। र हिजोका दिनमा गरिएका त्यस्ता बदनियत मालाफाइड रूपमा ल्याएका व्यक्तिहरूले दशौँ वर्ष होइन कि अबको 15 वर्षसम्म पनि, चाहे त्यो प्रहरीमा होस्, सेनामा होस्, निजामतीमा होस् या कुनै कल कारखाना उद्योगमा होस्, कुनै पनि क्षेत्रमा उनीहरूले त्यस्तो गर्दै गर्दै न्यायालयलाई पनि पूर्ण अधीनस्थ बनाए र न्यायालय अन्यायालयमा पर्यो क्या। अब हिजो जुन अहिलेको यो निर्वाचित बहुमतको सरकारले निर्णय गर्यो, यो धारा 129 बमोजिम नै गरेको हो। यसमा कुनै प्रभावकारी एकदम हस्तक्षेपकारी काम गरेको होइन र कुनै कसै व्यक्तिलाई त्यो हस्तक्षेप गरेको लाग्छ भने तिनीहरूले दिवा सपना मात्रै देखिरहेका छन्। एउटा होनहार युवा हामीले प्रधानमन्त्री पाएको अवस्था छ र हिजो 46 सालमै डेट एक्सपायर भएका व्यक्तिहरू पटक पटक प्रधानमन्त्री भए। हिजो बीसौँ हजार नेपाली जनताको रगतमाथि होली खेल्नेहरूले अग्रगामी छलाङ लगाउँछौँ भन्नेहरूले के गर्नु सकेनन् र आज त जुन हिजोको सरकारले चुनाव गरायो त्यो चुनावद्वारा निर्वाचित बहुमत प्राप्त व्यक्तिले आज प्रधान न्यायाधीश छान्दाखेरि आम नेपाली जनताहरू खुसी भएकै छन्। किनभने हिजो जसरी राजनीतिक हस्तक्षेपले अबको दशौँ वर्षसम्म पनि प्रधान न्यायाधीश फलाना फलाना भन्ने जुन औँलामा गनिने व्यक्तिहरू थिए तिनीहरू भएनन्, त्यो अर्कोतिरको कुरा हो। त्यो कमजोर मनस्थिति र दरिद्र मानसिकताको उपज हो। र मलाई लाग्छ अहिलेको जुन युवा एकदम PhD holder Manoj Sharma जुन प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ, उहाँहरूले हिजोको दिनमा जसरी न्याय सम्पादन गर्नुभएको छ, कहीँ कतै त्रुटि पनि देखिएको छैन, कहीँ कतै राजनीतिक गन्ध पनि आएको छैन, कहीँ कतै आर्थिक यो भ्रष्टाचार सम्बन्धीको पनि कहीँ कतै पनि कुनै पनि किसिमले गन्ध नआएको व्यक्ति, एउटा निष्कलङ्क व्यक्ति त्यहाँ पुगिनु भएको छ र यो सरकारले दूरदृष्टि र प्रभावकारी काम गरेको मलाई लाग्छ। र अर्कोतिर जहाँसम्म अब सपना प्रधान मल्ल हाम्रो वरिष्ठ श्रीमानको कुरा छ, उहाँ आफैमा क्वालिफाइड मान्छे हो। उहाँ प्रधानमन्त्री के अरे सरी प्रधान न्यायाधीश हुनु वा नहुनु आफ्नो ठाउँमा छ र उहाँ पछाडिका व्यक्तित्वहरू पनि सर्वोच्चको लागि एकदम अमूल्य गहना नै हो। तर सरकारको नजरमा जब योभन्दा अगाडिका प्रधान न्यायाधीश त्यो समितिले उहाँहरूको आन्तरिक व्यवस्थापनले 6 जनाको नाम किन पठाए, क्वेसन त्यहाँ उठ्छ। यदि बरियातको क्रममा अगाडि बढाउने भने एकजनाको नाम पठाउने हो, 6-6 जनाको नाम पठाउने होइन। र यो 6 जनाको नाममा पठाउँदाखेरि सरकारलाई उचित लागेरै त गरेको होला। बहुमत प्राप्त प्रधानमन्त्री लगायतको समिति छ, त्यो लागेरै गरे होला। नोट अफ डिसेन्ट लेख्ने त हिजो दाइले भाइलाई मनोनित गर्दाखेरि नोट अफ डिसेन्ट आएन त। जो अहिले राष्ट्रिय सभाको अध्यक्ष छ उहाँको यो देशको लागि के then छ? प्रचण्डको भाइको नाताले राष्ट्रिय सभामा आएका हुन् नि, त्यो दुनियाँलाई थाहा छ, विश्वको हरेक नेपाली, विश्वमा छरिएर रहेका हरेक नेपालीलाई थाहा छ नि।
तर नारायण प्रसाद दाहालले त मैले पनि माओवादी जनयुद्धमा होमिएको, योगदान गरेको, सङ्घर्ष गरेको, म कहाँ चाहिँ प्रचण्डको लिगेसीबाट आएको त मैले पनि कर्म गरेको छु भन्नुहुन्छ नि त।
उहाँ मात्रै एउटा माओवादीमा जानुभएको थियो। हामीसँगैका केटाहरू अहिले रोडमा बसिरहेछन्, माओवादी नाम भन्ने बित्तिकै कुटौँला जस्तो गर्छन्, तिनलाई किन ल्याउन सकेनन् त? त्यो भाइ भएकै नाताले त त्यहाँ ल्याएका हुन्, न त त्यस्ता दाहालहरू त हजारवटा छन् नि त माओवादीमा लागेका। त्यो विद्यार्थी नेता हेर्नु न, अहिले पनि बागबजारमा हल्लिएर हिँडेका छन्, हातखुट्टा भाँचिएका छन्, तिनीहरू किन आएनन् त? कारण के हो भने यिनीहरूले हिजो जुन काम गर्नु सकेन त्यो काम बालेनले गर्दाखेरि यिनीहरू अब छटपटाट भएको छ। हिजो त्यो अब भूपू प्रधानमन्त्री, भूपू प्रधान न्यायाधीशका कुरा सुन्नुभयो नि, कस्तो तुच्छ वचन, सामन्ती पारा, दरिद्र मानसिकता, कमजोरीपना भन्न पाइयो कि पाइएन? उनले गर्दा ठिक। हिजो रातोरात 9 बजे दर्ता गरेर 10 बजे आदेश दिँदाखेरि प्रहरीको रोल क्रम मिचिया उहाँले देख्नु भएन? हिजो सर्वोच्च अदालतले साइड लगाइसकेको मुद्दालाई ल्याएर तपाईँको सर्वोच्चको रिभ्यूमा पठाएर लोकमान सिंह कार्कीको जागिरी खाएको उहाँले देख्नु भएन? हिजो सर्वोच्च अदालतमा चोलेन्द्र शमशेरको विरुद्धमा जिन्दाबाद मुर्दाबाद गर्दाखेरि उहाँको आँखा कहाँ गएको थियो? कि चोलेन्द्र शमशेरले के बिगारेको थियो सर्वोच्च अदालतमा? किन लखेट्नु परेको थियो? त्यो बेला यी अहिले कराउने मान्छेहरू कहाँ गए? यिनीहरूको आँखा कहाँ थियो त्यो बेला? यिनीहरूको ध्यान कहाँ थियो? के हो भने यिनीहरूले आफूले गर्दा सब ठिक, अर्काले गर्दा बेठिक। कस्तो एउटा भूपू प्रधानमन्त्री सम्मान्य भएको मान्छे होइन, उहाँहरू प्रधान न्यायाधीश भएर 80 जना न्यायाधीश नियुक्ति गर्दाखेरि राति राति 12 बजे 3 जना बसेर 80 जना न्यायाधीश गर्दाखेरि 40 जना महिला गर्नुपर्छ भनेर उहाँले भन्नु सक्नुभयो? अहिले महिलाको कुरा गर्नुभएको छ उहाँले।
उहाँ आफू प्रधान न्यायाधीश हुँदाखेरि महिलाको हक हितका निमित्त के गर्नुभयो हामीलाई थाहा छैन र? आफ्ना गोजीबाट निकालेका न्यायाधीश बनाए, तारिक बोक्नु नसक्ने, लिखितम लेख्नु नसक्ने न्यायाधीश भएका छन्, हामीलाई थाहा छैन र? बिएलको सर्टिफिकेट हुँदैमा न्यायाधीश हुन्छ? मनोजलाई कुनै कहीँबाट यिनीहरूले त्रुटि देखाउन सक्छन्? एकदम बोल्ड फैसला गरेको छ। रिगलको फैसलामा 2 दिनभित्र पेशी चढाएर अगाडि बढाऊ भनेको छ। राष्ट्रपतिले माफी दिएको फैसलामा आज मान्छे जेलमा छ। त्यति मात्रै होइन, हरेक मुद्दाहरू उहाँले अहिले लगभग 2196 भन्दा माथि टोटल गरेर 7000 मुद्दा अहिले उहाँले फाइनल गरिसक्नु भएको छ। सर्वोच्चमा आए पछाडि 7000 भन्दा माथि नै होला।
ए 7000।
मैले यो भनिराख्दाखेरि सपना श्रीमानले गरेको छैन भन्नु पाइएन, उहाँले पनि गरेका छन्। तर उहाँको हिजोको लिगेसी, उहाँ नियुक्त हुँदाखेरि नै विवादमा आउनुभयो। उहाँ त नेकपा एमालेको लोगो भिरेर संसदमा छिरेको मान्छे हो, महिलाको हकहितका निमित्त CNN award प्राप्त मान्छे हो, कुनै दाग छैन। तर राजनीतिक दरमियानमा हिजो नियुक्ति गर्दाखेरि जुन व्यक्तिहरूले नियुक्ति गरे ती व्यक्तिहरूले नियुक्ति गर्दाखेरि अब यति वर्ष फलाना प्रधान न्यायाधीश, त्यस पछाडि फलाना, त्यस पछाडि फलाना, त्यस पछाडि फलाना भनेर जुन एउटा मापदण्ड ल्याएर यिनीहरूले अग्रगामी छलाङ भन्छन् नि, त्यो एउटा दुराशयपूर्ण तरिकाले न्यायालयलाई अधीनस्थ बनाउने, हस्तक्षेप गर्ने, आसेपासेलाई नियुक्ति गर्ने काम यी सुशीला श्रीमानले पनि गरेको हो। यसबाट अछुत छैन उहाँ, दावा साथ भन्छु, सुशीला श्रीमानले आजको मितिसम्म महिलाको हकमा के गरिन्? महिला त यो देशमा विद्या भण्डारी पनि भएको हो नि त, दुई दुई पटक राष्ट्रपति भएको होइन। दुई पटक राष्ट्रपति हुँदासम्म एउटा महिला विश्वविद्यालय सम्बन्धी केही गर्न सके? एउटा महिला उद्योग स्थापना गर्न सके? महिलाको नाममा यिनीहरू डलर खाने महिलावादी हुन् यिनीहरू। आज त्यो सुशीला श्रीमानको बेन्चमा हिजो आज कति वर्ष भयो, 12 देखि 15 वर्ष भयो, एकजनाको लास अहिले टिचिङ हस्पिटलमा छ। कहाँ गयो त्यो बेलाको महिला अधिकार? दिउँसै बलात्कार भइरहेछ, बलात्कार सम्बन्धीको ऐन कानुन बनाउने यिनीहरूले आँट्नु सक्यो अहिलेसम्म? 13 वर्षको नाबालिगलाई बलात्कार गर्दा पनि एउटै सजाय छ, 55 वर्षको बलात्कार गर्दाखेरि पनि एउटै सजाय छ। दिनभरि बस्दाखेरि चमत्कार हुन्छ, राति बलात्कार हुन्छ। यस्ता मुद्दाहरू बनाएका छन्। 136वटा मुद्दा उहाँहरू प्रधान न्यायाधीश हुँदाखेरि त्यतै ध्यान गएन। अहिले विधि विधानका कुरा गरे, सम्बन्ध विच्छेद माना चामल मुद्दा सर्वोच्च अदालतमा चलेका छन्, त्यताप्रति ध्यान जानु पर्दैन। एउटा महिला सम्बन्ध विच्छेद गर्न सर्वोच्च अदालत धाउनुपर्छ, माना चामल लिनु त सर्वोच्च जानुपर्छ। अझै पुरुषलाई मात्रै दोष देखाएर हुन्छ? महिला आफू जिम्मेवारीमा आइसके पछाडि 136वटा महिलाहरू सम्बन्धी मुद्दा छन्, त्यसमा पुरुषलाई पीडक देखाइएको छ। त्यो पीडक पुरुष हो कि महिला हो त्यो छुट्याउनु पर्दैन। म प्रधानमन्त्री भए, म ऊ भयो भनेर अर्कालाई त्यो सामन्ती पाराले पागल भनिदिने, मूर्ख भनिदिने, उहाँ के हो त? उहाँलाई के पुरा अब
यो सरकारले भोग्छ भन्दै हुनुहुन्छ नि त उहाँले। सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीले सरकारले जुन निर्णय गरेको छ यसको निर्णय दुःख चाहिँ आफै सरकारले भोग्छ, बालेनले भोग्छ भन्ने उहाँको कुरा देखियो।
के उहाँ यो देशको बेलायतको महारानी जस्तै महारानीहरू उहाँको अन्डरमा चल्ने देश हो यो? हिजो एउटा संविधान बोकेर लुरु लुरु अदालतमा गर्ने बहस गर्ने अनि आफू कृपा पात्र भएर सर्वोच्चमा न्यायाधीश भएको घमण्ड हो। उहाँलाई पनि त यसरी टिपेर प्रधान न्यायाधीश बनाइदिए होइन, न्यायाधीश बनाइदिएको होइन, त्यही राजनीतिक दलका त्यही प्रचण्ड बाबुराम र कङ्ग्रेस एमाले बनाइदिए होइन र, त्यो सबैलाई थाहा छ त।
सुशीला कार्कीलाई कसले नियुक्त गरेको,
हिजो पनि त सुशीलालाई यसरी टिपेर प्रधानमन्त्री बनाइदिए होइन र?
कुन पार्टीबाट कसले नियुक्त गरेको?
त्यो बेला एमाले काङ्ग्रेस माओवादी सबै मिलेर बनाइदिया हो नि, किनभने उहाँको बुढाको then थियो, हतियार लुट्ने then थियो। अग्रगामी भने त यहाँ त मान्छे मारेर क्रान्तिकारी होइन, स्कुल जलाएर क्रान्तिकारी, पुल भत्काएर क्रान्तिकारी, त्यस्ता व्यक्तिहरूले शासन गरेको हो नि त यो विगत 36 वर्षमा। यहाँहरूको दुश्मन राजा मात्रै देखे, आज राजा जाँदाखेरि लाखौँ मान्छे आउँछन्, यिनीहरू जाँदाखेरि कुट्छन्, भाग्छन् यिनीहरू। यो अवस्था आज बालेन रोडमा हेर्दा 1 लाख मान्छे निस्किन्छन्। सुशीला कार्की निस्क्यौँ त ल, सुशीला कार्की श्रीमान एकचोटि के हुन्छ हालत? यिनीसँग मन्त्री सन्त्री भएका केटाहरू निस्क्यौँ त के हुन्छ हालत? के दिनु पर्यो क्या? प्रधानमन्त्री भएपछि देशलाई के गिफ्ट दिनु पर्यो कि म यो गरेँ है भन्ने देखाउनु पर्यो क्या?
यिनीहरूले पाले 48 सालमा पालेका अहिलेका 14 लाख मान्छेलाई यिनीहरूले घरबार बिन बनाइदिएका छन् सुकुम्बासीका नाममा।
हो।
देख्नु भएन, 6-6 तले एउटै फ्ल्याटको 84,000 भाडा। एउटा मान्छेको म नाम नलिउँ, 12वटा झुपडी थियो त्यहाँ, 12वटामा उसले भाडा उठाएर खान्थ्यो। अनि ऊ चाहिँ सुकुम्बासी। वास्तवमा सुकुम्बासीहरू कोही छैन। त्यस्तै सुकुम्बासी बनाएकै अदालतका न्यायाधीशहरूलाई पनि, आसेपासेहरूलाई मुख्य रजिस्ट्रार बनाएर न्यायाधीश पनि बनाए। त्यो बेला महिला श्रीमानले के हेर्नुभयो? मुख्य न्यायाधीश राजीनामा दिएर बसेका छन् यो देशमा। प्रधान न्यायाधीश रोल क्रममा भएका मान्छे रातोरात अर्को मान्छे ल्याएछन्, म नाम भन्दिनँ, 6 जना छन्, तिनीहरू कहाँ गए? कुनै पनि न्यायाधीशले नयनबहादुर खत्री बाहेक उहाँले 9 वर्षभन्दा बढी प्रधान न्यायाधीश चलाउनु भयो। त्यस पछाडिका आजसम्मका मितिका न्यायाधीशहरूले खान पाएका छैन। अब यो मनोज शर्मा 6 वर्ष संविधान बमोजिम, संविधानको धारा 129 बमोजिम नियुक्त भएको हो। अब यो जो संसदीय सुनवाई बनाएको छ नि, यो भनेको न्यायाधीशहरूको हुर्मत लिने एउटा समिति हो, यसलाई हटाउनुपर्छ। यस्ता थुप्रै छन्, 126वटा धारा उपधाराहरू संविधानबाट संशोधन गर्नुपर्छ, हटाउनुपर्छ। यो कामै छैन। आज यो सर्वोच्च अदालतको नियुक्ति मात्रै होइन, जिल्ला न्यायाधीशको नियुक्ति, पुनरावेदन अदालतको उच्च अदालतको नियुक्ति गर्नलाई यो समिति नै घाँडो छ, यो परिषद नै घाँडो। कि संविधानमा राख्नु पर्यो स्वतः प्रधान न्यायाधीश हुने, कि सर्वोच्च अदालतले सिफारिस गर्दा त्यो एकजनाको गर्नु पर्यो, 6-6 जना गर्ने, बरियातको जन्ती पठा जस्तै। अनि जन्ती पठाएपछि त्यो भित्रको त बेहुला त एउटै हुने हो त हो। त्यस कारणले के हो भने यो अर्कालाई दोष लाउनुभन्दा आफैले दोष स्वीकार्नुपर्छ। हिजोका प्रधान न्यायाधीशहरूले, हिजोका सरकार प्रमुखहरूले, हिजो संसदीय समितिमा बस्ने व्यक्तिहरूले, सांसदहरूले आफू सांसद भएको बेला जिम्मेवारी नलिने, जिम्मेवारीबाट पन्छिने, आफ्नो नेतालाई जी हजुरी गरेर सब ठिक छ भन्ने, बोल्न नसक्ने, अनि पर्दा पछाडि चाहिँ खेलाडी हुँ भन्नु पाइन्छ। मनोज श्रीमान र 6 जना उपयुक्त छ भनेर त हिजोको सिफारिस हो नि त, कि होइन?
हो।
अनि 6 जना पठाएपछि त प्रधानमन्त्रीले अहिलेको समितिले जो जो मनपर्छ, जो उपयुक्त पात्र हुन्छ, उसको नजर दृष्टिकोणमा जो पर्छ त्यो गर्छ। तपाईँ हामीले गर्ने होइन। गर्ने भए त अहिलेको नेपालको होइन कि विश्वकै सबैभन्दा ठुलो शक्तिशाली त चौथो अङ्ग भने त मिडिया हो नि त।
हो।
मिडियाले चाहे के हुँदैन, झुटलाई सत्य, सत्यलाई असत्य बनाएको देखेकै छौँ हामीले। हिजोको प्रचण्डको वाह वाही आज कहाँ छ, ओलीको वाइ वाइ कहाँ छ? त्यस कारणले के हो भने यो समयअनुसार गरेको जुन अहिलेको नियुक्ति छ, मलाई त ठिकै लाग्छ। अब यसमा भित्र अलिकति कसैले मन दुखायो होला सपना श्रीमान आएपछि भन्ने यो तत्त्वहरू त थुप्रै छन्। हेर्नुहोस्, हिजो चोलेन्द्र श्रीमानलाई हटाउँदाखेरि खुसी हुने सयौँजना वरिष्ठहरू थिए, त्यहाँ न्यायाधीशहरू थिए।
हो।
विश्वमा कहीँ देख्नु भएको छ अदालतमा न्यायाधीशहरूले नै बेन्च छोडेर?
हो।
त्यो बेला कारवाही गर्नुपर्ने न्यायाधीशहरू छन्। जनताको मानो खाएर हामी मुद्दा हेर्दैन भनेर बेन्चै बहिष्कार गरे। के को लागि बहिष्कार गरे? नेपाल बार एसोसिएसन सुतेर बस्यो, ताला कालो पर्दा लाएर बस्यो। आज कहाँ छ नेपाल बार एसोसिएसन? एउटा वकिल कुटिँदा पिटिँदा बोल्दैन, मानो चामल खाएर देश विदेश घुमिरहेका हुन्छन् नेपाल बार एसोसिएसन।
हो।
त्यस कारणले के हो भने त्यो हरिकृष्ण कार्की श्रीमानको प्रतिवेदन कहाँ गयो? लागू गर्न सक्यो कसैले? सुशीला श्रीमान त प्रधानमन्त्री पनि हुनुभयो, त्यतातिर ध्यान जानुभयो उहाँको। आफूले पद मिच्दाखेरि वाह वाह, अरूले संवैधानिक बहुमत सिफारिस गरेका व्यक्तिहरूमध्येबाट न्यायाधीश बनाउँदाखेरि ए देश भड्कालोमा जान्छ भनेर थ्रेटन दिने। को उहाँ थ्रेटन दिने? उहाँको देश हो कि उहाँलाई दाइजो दिया हो यो नेपाल? जति हक उहाँको छ त्यति हक हुम्ला जुम्ला र ताप्लेजुङको महिलालाई पनि छ क्या। त्यस कारणले के हो भने उहाँ एउटा सामन्ती वर्गमा जन्मेको व्यक्ति हो, शोषण गर्न जन्मेका व्यक्ति हुन्, शोषण गरे, मैले निर्वाचन गराएँ भनेर उहाँको ठुलो फुइँ छ। निर्वाचन उहाँले गराएकै होइन, निर्वाचन त सारा युरोप अमेरिकन लागेर, इन्डिया लागेर, चाइना लागेर उनीहरूकै खर्चमा गरेको चुनाव हो, मतदाता त नेपाली हुन्। अब 100 कति बहुमत ल्याएको प्रधानमन्त्रीले यो नियुक्ति गरे, सरकार भड्कालोमा जान्छ, हामी देखा जागा भने के देख्नुहुन्छ उहाँले?
हो।
उहाँ के गर्नै सक्नुहुन्न क्या। उहाँको त्यो ठुलो ढङढङ्गी छ, मनको बहाव छ, हिजोको ईख ईर्ष्या छ, किनभने त्यो खाइपाएको खुसिया छ नि त उहाँको त। उहाँ त दोहोरो सुविधा लिएर बस्या मान्छे हो आफै, यता प्रधानमन्त्रीको पनि खायो, उता प्रधान न्यायाधीशको पनि खायो। उहाँ भनेको दरिद्र मानसिकताको मान्छे, उहाँको कुनै भेल्यु छैन। महिलाको कुरा गर्नुहुन्छ, मैले अघि भने नि 80-80 जना कुन महिला बनायो?
म त अन्तर्राष्ट्रिय संस्थाको पनि नाम लिँदै हाम्रो यस्तो एउटा संस्था छ, सपना हुनुपर्ने, किन भएन, सरकारले दुःख पाउँछ, यसको चाहिँ फल भोग्नुपर्छ भन्ने हुनुहुन्छ।
त्यही संस्थाबाट पालित पोषित भएर त यो अवस्था। 36,000 एनजिओ छन् महिलाको नाममा,
36,000।
36,000 एनजिओ छन्। त्यो 36,000 एनजिओमा यिनीहरूले 6,000 महिला त बनाउन सकेका छैन। जति पनि महिलाहरू छन् नि दिदीबहिनीहरू, आफ्नै परिश्रमले अहिले सचिवसम्म पुगेका छन् क्या। त्यो सपना प्रधान श्रीमानलाई पनि एमाले उहाँको क्वालिफाइड देखेर ल्याएको हो क्या, उहाँको आफ्नो क्षमता थियो। एउटा शिक्षित परिवारमा, संस्कार परिवारमा जन्मेर हुर्केर आफ्नै कठिन परिश्रम गरेर आएको मान्छे हो क्या। त्यो त्यत्तिकै ल्याएको होइन, तर लिगेसी लाग्यो, जुन लिगेसीले आज उहाँ प्रधान न्यायाधीश हुन सक्नु भएन, मलाई लागेको कुरा। त्यस्तै अब नकुल श्रीमान एकदम अध्ययनशील मान्छे, कुमार श्रीमानहरू होइन, फुयाल श्रीमानहरू, अब यिनीहरूलाई हाम्रो मनोज श्रीमानको पिएचडीले लग्यो होला। अब उहाँले के अरे हार्वर्ड युनिभर्सिटी, मान्छे जहाँसुकै पढोस् क्या, त्यसको दक्षता छ कि छैन भन्ने कुरा हो क्या।
हो
त्यो उहाँहरूकै भनाइमा नि मुसो के अरे बिरालो सेतो कालो रङ जेसुकै होस् मुसो मार्छ कि मार्दैन भन्ने कुरा। यहाँ त कस्तो भयो भने जिउँदो राजालाई चाहिँ घाटमा गइसक्यो भन्ने, 200-250 वर्षका प्रेत आत्माको फोटो लिएर सिरानीमा हालेर मार्क्सवाद, लेनिनवाद र माओवादको माला जपेर नेपाली जनताको टाउको काटेर अनि यहाँका उद्योग कल कारखाना धन्दाहरू सबै भ्रष्ट सिद्ध्याएर भ्रष्टाचार गरेर अर्बौँ कुम्ल्याएर बसेका नेताहरूको मनस्थिति कस्तो होला।
हो।
अब यिनीहरूको उठीबास लाग्दैछ, भाग्दैछन्। आफ्नै बालवाला मन्त्रीलाई बचाउ गर्ने हिजो केपी ओली, प्रचण्ड, देउपाहरूले बालेनको अगाडि त टिक्नु सकेन, किनभने बालेनको अगाडि अलिकति कहीँ कतै भयो भने मन्त्रीबाट हटाइदिएछ, फिर्ता बोलाइदिएछ, कारवाही गरिदिएछ। अब यिनीहरूको दाना पानी खाएका 1500 लगभग 1600 भाइहरूको दाना पानी खोसिया छ, अझै खोसिने क्रम छ। भनेपछि यिनीहरूको चिडचिडाहट त अवश्य आउने नै भयो नि, खाइपाएको खोसिराखिया छ। अब उहाँलाई पनि व्यक्तिगत इच्छा होला, सपना श्रीमान भएपछि म यसो गर्छु उसो गर्छु, यति न्यायाधीश बनाउँछु, यति सरुवा गर्छु, यति बढुवा गर्छु, आफ्ना झोले चम्टेहरूलाई प्रधानमन्त्री कार्यालयमा लगेर स्वकीय सचिव र सचिव सरको स्तरको सुविधा दिन्छु। त्यही त देखियो त, हिजो उहाँले त्यही त गर्नुभएछ, के गरेछ ल भन्नु न। हुम्ला जुम्ला र ताप्लेजुङबाट र झापाबाट ल्याएर कुनै योग्य व्यक्तिलाई मन्त्रीमण्डलमा राख्या पनि होइन। जी हजुरी गरेको भरमा मन्त्री खाएर हिजो 6 महिनामा नाम लेखाएर आएका व्यक्तिहरू पनि हामी देखेकै छौँ। हिजो नियुक्ति गर्दा त्यही गरेका छन्। त कहाँबाट यिनले नयाँ गर्छु र म बनाउँछु भनेर हिजो घुर्की लगायो? त्यो तुच्छ घुर्की हो, त्यसको कुनै अर्थै रहँदैन, त्यो शून्यतामा रमाउने काम मात्रै हो।
अब देशमा प्रधान न्यायाधीश भएको, प्रधानमन्त्री भएको व्यक्तिले यस्तो भन्नुलाई कसरी हेर्ने हो?
यो पुरै नकारात्मक दिमागमा गइसकेको नेगेटिभ माइन्डेड यो मात्रै उहाँको चलायन भयो, पोजिटिभ माइन्डेड चलायन भएको छैन।
यसमा उहाँको स्वार्थ चाहिँ के हो यो?
स्वार्थ बाजिएर त कुरा गरे हो त, स्वार्थ नबाजिया मान्छेले कसरी कुरा गर्छ? उहाँ एउटा महिला जिम्मेवार मान्छे हो भने महिला महिला मात्रै रटेर भयो त, सबलाई थाहा छ नि सपना प्रधान महिला हो भन्ने। अब पनि महिला र पुरुषको कुरा गरेर हुन्छ 21औं शताब्दीमा? अब पनि दलितको कुरा गरेर हुन्छ, अब पनि मधेसी जनजाति आदिवासीको कुरा गरेर हुन्छ? हिजो यो राणाकालमा थियो होला, दास प्रथा युगमा थियो होला, 46 साल यता त महिला पुरुष बराबर भनेर उहाँहरू भाषण गरेर हिँड्या मान्छे होइन। अझै पनि कमजोर मानसिकता, बहुमत पुरुषहरू हुँदा हुँदा विद्या भण्डारीलाई राष्ट्रपति बनाए होइन, त्यो महिला बनाएर हो होइन। मुख्यमन्त्री भएको छन् यहाँ, सचिव भएका छन्, आफू केही गर्नु नसक्ने अर्काले ल्याइदिएपछि हामीले यो गऱ्यौँ भनेर हुन्छ भने।
हो
त्यस कारणले के हो भने उहाँको यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ, धेरै छ।
हो, धेरै विवादित भएको देखियो नि त। हो,
नभएको भए हिजो चोलेन्द्र शमशेर जबरा श्रीमानलाई निकाल्दाखेरि यिनीहरूले किन विज्ञप्ति जारी गर्न सकेनन् त? आजसम्म उहाँको त्यो सर्वोच्च अदालतबाट खाइपाई आउनुपर्ने अहिलेसम्म त्यो पेन्सन पट्टा बनाएको छैन, किन त्यतातिर ध्यान जाँदैन त यिनीहरूको?
किन गएन? कि उहाँ गलत मान्छे हो भने गलतै भनिदिनु पर्यो नि त। महाअभियोग ल्याएर झुन्ड्याइदिएको छ। आजको मितिसम्म हामीले त्यो महाअभियोगको छानबिन गरिपाउँ भनेर उत्प्रेषण परमादेशको रिट दर्ता गरेको आज 5 वर्ष भयो, सुनवाई हुँदैन। नेपालको वास्तविक क्षेत्रफल कति हो त्यो सुनवाई हुँदैन। प्रचण्ड विरुद्धका 5000 मैले मार्या भनेर जिम्मा लिएको कुरा यो उत्प्रेषणद्वारा जाहेर दरखास्त गरेर कारवाही गरिपाउँ भन्ने त्यसको सुनवाई हुँदैन। यस्ता तमाम सयौँ मुद्दा छन् जसको सुनवाई हुँदैन, डिले भइरहेछ। अब यो डिले गर्ने कारण के? रेशम चौधरीले आम माफी पाएको कुरा छ टिकापुर हत्याकाण्डमा, त्यसको सुनवाई भइराखेको छैन। एनसेलको सुनवाई भइराखेको छैन। कारण के? यस्तै तत्त्वहरू जब अदालतभित्र प्रवेश हुन्छ, एउटा म्यानेजमेन्ट भनौँ न, त्यो IT सम्बन्धीको जुन त्यहाँका कर्मचारी हुन्छन् त्यो प्रधान न्यायाधीशको अन्डरमा बसिरहेको हुन्छन्। अटोमेसन भनेको छ, उसको हातमा स्विच चलिरहेको छ। कम्प्युटर सेटिङ गरेको त मानव निर्मित कम्प्युटर हो नि त। अनि त्यो सेटिङ गरेको कुरा कम्प्युटराइज छ, हजुर यो तलमाथि गइरहेछ भन्छन्। 1 नम्बरको मुद्दा 25 नम्बरमा 33 नम्बरमा कहीँ झर्छ? त्यो त 1 नम्बरको त एटोमेटिक चढ्नुपर्ने, त्यो स्थगित हुने कारण के हो? यस्ता थुप्रै छन् सर्वोच्चमा विकृति विसङ्गति टन्नै छन्, त्यो पालेर बसेका छन् के। अबको यो विकृति विसङ्गति मनोज श्रीमानले हटाउँछन्, किनभने उहाँलाई चारैतिरबाट घेर्छन्। राजनीतिक दलका पात्रहरू छन् त्यहाँ, ट्रेड युनियनका पात्रहरू छन्। हिजै यो ट्रेड युनियन खारेज गर्नुपर्ने बल्ल खारेज भयो, खुसी भएको छन् नेपाली जनताहरू।
हो हो।
विद्यार्थी पढाएका छन्, हतियार लगेर क्याम्पसमा कलेजमा गएका छन्, मास्टर कुटिया छ, विद्यार्थी कुटिया छ। अब हेर्नुहोस् त, एउटा युवा भर्खरको केटो गगन थापा मटन काजी भनेर उडाइदिएका छन्। कारण छ नि, जे भनेर गर्छु भनेर गएको मान्छे खसी बोका बाख्रा किन बेचमा लागेपछि मटन काजी भन्ने भयो। तिनसँगैको एउटा स्वास्थ्य मन्त्री भयो, कन्डम समेत बेचेर खाए, सिटामोल जीवनजल बेचेर खाए। त्यस्ता व्यक्तिहरू त्यत्रो महान अवसर पाउँदाखेरि गुमेको अवस्था होइन। आज यिनीहरूको अगाडि त बालेन त वास्तवमा भन्यो भने म आज 36 वर्ष भयो राजतन्त्रको वकालत गरेको, बालेन हाम्रो प्रधानमन्त्रीको उमेर 37 वर्ष भयो, भर्खर जन्मदिन भयो। अब त्यो के हो भन्दाखेरि दूरदृष्टि, पारदर्शिता हो नि त। राजनीतिमा चाहिने तत्त्व त्यो हो, इमान्दारिता, नैतिकता। 46देखि आजसम्मका कुनै नेताको नैतिकता छ? ठुल्ठुला कुरा गरेका छन् भने आज 15 वर्ष भयो टिआरसी यिनीहरूले लागू गर्छौँ भनेरको वृहत शान्ति सम्झौता 2062 कहाँ गयो?
हो।
ती लाखौँ बेपत्ताको नामै छैन। 2500 3000 उजुरी परेको छ, छानबिनै छैन। अध्यक्ष उपाध्यक्ष भए, बस चढे, ल्यान्ड रोभर क्रुजर BMW गाडी चढेर गए, घर गृहस्थी बनाए। तर त्यहाँ अपाङ्ग भएका माओवादी सेनाहरू जसलाई यिनीहरूले 8 कक्षा पढेका बन्दुक भिराएका तिनीहरूका घर बालबच्चा परिवार बेपत्ता छन्, भूमिहीन भएका छन्। जो जहाँ बसेका छौँ त्यहाँ हामी जग्गा जमिन दिन्छौँ भनेको थिए प्रचण्ड बाबुरामहरूले, कतिजनालाई दिए? एमाले सुकुम्बासीको नाममा दिन्छु भनेको थिए, सुकुम्बासी भनेको थिए हिजोको के पौडेल त्यो अर्थमन्त्री विष्णु पौडेल र प्रदीप गेवाली मात्रै सुकुम्बासी भयो त?
विष्णु पौडेल।
त्यो चामलिङ मात्रै सुकुम्बासी भयो त? खोइ त कतिजनालाई दिए यिनीहरूले लाल पूर्जा? आजको मितिसम्म आयो, डाटा छ यिनीहरूसँग? हो, यिनीहरूले कतिलाई दिए थाहा छ? आफ्नै एमाले भित्रकालाई जग्गा दिए, जमिन दिए, बाँडे। कुनै पनि दलित व्यक्तिलाई दिन सके? दलितलाई महादलित बनाउने दलितहरू जन्मे, अरबपति दलित छन् यहाँ दलितका नाममा। अहिले घन्टीबाट पनि त्यस्ता दलितहरू आएका छन्। दलित मर्दाखेरि आवाज उठाउँछन्, बाहुन छेत्री ठकुरी मर्दाखेरि ए त्यो ठकुरी मर्या त हो नि, रगत त सबैको रातो होला नि हजुर, के अलगै छ? म ठकुरी परिवारमा जन्मेँ, म सामन्ती भइहालेँ, ज्ञानेन्द्रको सन्तति भइहालेँ। तपाईँ बाहुनको परिवारमा चाहिँ तपाईँ शोषक र पण्डित भइहाल्नुभयो। तर हामीभन्दा एकदम अरबपति छ, ल्यान्ड रोभर चढिरहेछ भने त्यो दलित छ। आरक्षणको नाममा क्रिमी ग्रुपले खाइरहेछ, तरमारा ग्रुपले खाइरहेछ। यस्ता विकृति विसङ्गति भएको अवस्थामा अहिले 30-35वटा काम बालेनले गरेका छन्। चाहे उनी ऱ्यापर गीत गाउन् कि जेसुकै गरून्, त्यो उनको आफ्नो कुबी हो। उनीहरूको जस्तो ज्यान मारेर अग्रगामी त भएका होइनन् नि त। जनताको मन जितेर काम गरेर आए। आज यिनीहरूलाई किन हुटिट्यो? यिनीहरू त के हुनु भने आफू पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने व्यक्तिहरू छन्। यिनीहरू जनताबाट लखेट्छन् यस्ता व्यक्तिहरू, किनभने जनताले बुझेका छन् नि त। हिजो भुइँवर्ग आज सुनको महलमा बसेको कुरा त जनताले देखिरहेको छ नि त। त्यो डर त्यो डरको लागि आफू बच्नका निमित्त महिलाको नाम लिने, पुरुषको नाम लिने, आदिवासी जनजाति दलितहरूको नाम लिएर भड्काउने अनि विभिन्न देश विदेशका एनजिओको नाम लिएर तर्साउने। अब यो चल्नेवाला छैन यिनीहरूको। नेपालमै पैसा छ, खरबौँ छ, खरबौँ। 3300 जनालाई कारवाही गर्ने बित्तिकै अबको 20 वर्षसम्मको बजेट एक वर्षमा उठ्छ। त्यसको लागि चाहिँ बालेनले कदम चाल्नै पर्छ। बढी गरी मार्ने त हो नि यिनीहरू। देशको लागि मरिन्छ भने ठुलो कुरा हो, त्यसमा कुनै आपत्ति मान्नै पर्दैन, तर काम गरेरै देखाउनु पर्छ। जसरी हिजो सेनाको छानबिन गर्ने कुरा पनि आयो, खुसीको कुरा हो नि। त्यहाँ एउटा सिपाहीको 1000 रुपियाँको दरले आजसम्म त्यो आर्मीको बचाउ कोषमा, सञ्चय कोषमा खरबौँ पैसा जम्मा भएको छ। त्यो के पेट्रोल पम्प चलाउनलाई दिया पैसा हो? आर्मीका जर्नेल कर्नेलहरूको श्रीमतीलाई त्यो सङ्घ खोलेर त्यहाँ भोज भतेर गर्नलाई त्यो पैसा दिया हो? त्यो दुर्गम जिल्लाहरूमा शिक्षालय खोल्न सक्दैन, भक्तपुरको खरीपाटीमा मात्रै स्कुल खोलेर हुन्छ? त्यसमा जनताका छोराछोरीहरू पढाउनु पाउँदैन? के पेट्रोल पम्प बेचेर बाटो खनेर मात्रै नेपाली सेना पाल्न सकिने हो र? त्यसकारण के हो भने पाइ पाइको हिसाब अब लिनुपर्छ बालेन सरकारले। यदि लिएन भने बालेन सरकार पनि टिक्दैन, फेरि अर्को सरकार आउँछ। तर अहिले 100 डेज नपुगेको अवस्थामा 30-40 दिनमा 30-40वटा काम गर्नु भनेको ठुलो हो यो। देख्नु भने 36 वर्षको फोहोर बल्ल सफा गर्दैछ।
हो, सुकुम्बासी बस्तीमा।
हामीले उहाँ इन्डियामा पढ्दाखेरि काठमाडौँको सहर हेर्न लाग्छ रहर, बल्ल अहिले काठमाडौँको सहर हेर्ने रहर भइरहेको छ क्या, त्यो सफा हुँदैछ। त्यस्तै राजनीतिक फोहोर सफा हुन्छ, निजामती सफा हुन्छन्, प्राइभेट सेक्टरका डाक्टर, वकिल, इन्जिनियर यिनीहरूको सफा हुन्छ, न्यायाधीशहरूको सफा हुन्छ। डर त्यो हो नि त। हिजो सुशीला श्रीमानले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुँदाखेरि के के गरेको छ त्यसको पनि त कारवाही हुन्छ। अनि डर त्यो हो। डर छोप्नको लागि, लाज छोप्नको लागि बोल्नु पर्यो। राजालाई समेत अहिले के अरे छानबिनको दायरामा ल्याएर सम्पत्ति हो। अहिलेसम्म जसरी राजाले कर टेर, ज्ञानेन्द्र शाह भन्नु म एकछिन है, श्रीपाँच महाराधिराज ज्ञानेन्द्र शाह नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने व्यक्ति, ट्याक्स तिर्ने कम्पनीका मालिक माधव नेपालले कति ट्याक्स तिरेको छ ल भन्नु? त्यो खाइपाएको तलब बाहेक छैन होला है। वामदेवदेखि लिएर तपाईँको हामदेवसम्म, ओलीदेखि लिएर ओली गाग्रीसम्मका कुनै पनि व्यक्तिहरूले ट्याक्स तिरेको छैन। अब यिनीहरू भागाभाग हुन्छ। सर्वोच्च अदालतभित्रका कर्मचारीहरूको भागाभाग हुन्छन्, जो क्रिमी ग्रुप खाइरहेछन् नि, दिनभरि हाजिर लाएर आनन्द ट्रेड युनियनका नाममा बसेका छन्। नेपाल बारभित्रका त्यो राजनीतिक संरक्षणको रूपमा रहेका एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका तमाम साथीहरू छन् नि, विद्वान मित्रहरू, तिनीहरूको भागाभाग भइरहेको छ। हिजो चोलेन्द्रलाई लखेट्ने मान्छेहरू अब आफै लखेटिँदैछन्। हिजो अर्कालाई खनेको खाल्डोमा आफू पर्दैछन्। त्यसको चिच्याहट र बर्बाट हो अहिले श्रीमान सुशीलाको। किनभने हिजो रजदज गरेको थियो नि त त्यहाँ, तिनका पिउन पनि त्यहाँ प्रधान न्यायाधीश बराबर पावर लिएर बसेका थिए क्या। तिनको तारिक बोक्ने पनि प्रधान न्यायाधीशलाई हप्की दप्की गर्ने सक्ने हैसियतमा थिए क्या। अब त्यो रजगज हट्ने भयो। एमाले, काङ्ग्रेस, माओवादीको त्यो रजगज हट्यो, हरेक क्षेत्रबाट हट्दैछ। हिजो एउटा नेविसङ्घको ठिटुनो केटो गएर खुकुरी लिएर त्यहाँको रेक्टरलाई हप्काउँथ्यो, रजिस्ट्रारलाई थर्काउँथ्यो, त्यो अवस्था अब हुँदैन। त्यस कारणले के हो भने रजगजबाट हट्दाखेरि के बरबराट र चिच्याहट आउनु स्वाभाविक हो। त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ।
त्यो त प्रधान न्यायाधीश प्रधानमन्त्री भएको व्यक्तिबाटै आयो नि त यो त।
किनभने अब यस्तो छ हेर्नुहोस् नि,
उहाँ कसरी प्रधानमन्त्री हुनुभयो, प्रधान न्यायाधीश कसरी हुनुभयो?
अब टप्प टिपेर लगेपछि जो पनि हुन्छ नि, तपाईँलाई अहिले बालेन सरकारले योग्य देखेर लग्यो भने भोलि अयोग्य पनि देख्छन् त्यहाँ। तपाईँको योग्यता छ, क्षमता छ, अवसर पाएको छैन, त्यो अवसर तपाईँले प्रतिभा देखाउनु भयो भने तपाईँको पछाडि यस्तै यस्तै व्यक्तिहरू लाग्छ, ए यो फलाना फलाना फलाना, यस्तै यस्तै पछाडि हल्लै हल्लाले यो 36 वर्ष गएको हो नि सर। 36 वर्ष भने not a joke. 36 वर्षमा देशको काया पलट गर्ने इच्छा शक्ति भएको व्यक्ति कोही भएन क्या। सबै परिवारवाद, नातावाद, एसएलसी गरेको यो देशबाट राजदूत भएर गएको छ हो सर, के कुरा गर्नु भने जङ्गबहादुर के उहाँ हार्वर्ड युनिभर्सिटीबाट आएर PhD लिएर प्रधानमन्त्री भयो र भने? जङ्गबहादुरले यो देशको त सिमाना सुनिश्चित गरिदियो। अब हिजो देख्नु भएन इन्डियाका बरबराट भएको छन् त्यो बोर्डरका लुटेराहरू, व्यापारीहरू, 100 रुपियाँको माल 100 रुपियाँ भारू भनेर बेच्थे। योभन्दा कति गर्नु? अब बालेन पिल्लर हाल्नुपर्छ नेपालमा, बालेन पिल्लर। हिजो चुच्चे नक्सा देखाएर नेपालमा आतङ्क मचाएन, नेपाली जनताले खान पाएनन्। मरिचमानलाई गाली गर्नेहरू वामपन्थीहरूले हिजो सङ्कटकाल हुँदाखेरि मसँग 1000 रुपियाँ छ, मैले खान पाइनँ, तेल किन्न पाएन। तर मरिचमानको पालामा 46 सालमा त्यो आन्दोलन हुनुभन्दा अगाडि सिङ्गापुरको मट्टी तेल, चाइनिजको प्याज होइन, हाम्रो घरमा के गाउँमा बैतडीको मेरो गाउँमा पुगेको थियो क्या, मैले किन्नु पाएको थिएँ। तर ओलीको सरकारको पाला जसले घर घरमा ग्यास, हावा बिजुली भनेको थियो नि, न बिजुली बन्थ्यो, न ग्यास आउँथ्यो, न दाउरा नै पाउँथ्यो, खाद्यान्नका कुरै छोडिदिनुहोस्। म त के भन्छु भने बालेन सरकारलाई अझै हो भने इन्डिया ब्लक गरे हुन्छ, किनभने कम्तीमा हामी धनियाँ त बनाउन सक्छौँ नि। अब धनियाँ समेत इन्डियाबाट आउन थाल्यो, आलु प्याज लसुनका त कुरै छोडिदिनुहोस्, सुनका कुरै छोडिदिनु, हिरा मोतीका कुरै छोडिदिनुहोस्। हिजो प्रधानन्यायाधीश कसलाई नियुक्ति गर्ने भनेर इन्डियन राजदूतलाई फोन गरेर, राजदूतजी हम नियुक्ति किसको करे भनेर फोन गर्थे क्या। आज त कम्तीमा देखाइदियो नि, 6 जना मध्ये बनाइदियो, 6 जना मध्ये बाहिरबाट ल्याएको भए किन ल्याइस् भनेर बालेनलाई कराउन पाइन्थ्यो,
ए प्रधानन्यायाधीश नियुक्त गर्दा पनि भारतलाई कल गरिन्थ्यो,
गरिन्थ्यो नि। 12 बुँदे सम्झौतामा त यिनीहरूले देशलाई बिक्री गरे क्या। एमसिसीलाई यिनीहरूले के गरिदियो, संविधानभन्दा माथि गएर थपडे बजाएको ओली प्रचण्ड बाबुरामहरू र राप्रपाका कतिजना सांसदहरूले होइन, नोट अफ डिसेन्ट लेखे होइन, कसैले छ? कसैले नोट अफ डिसेन्ट लेख्न सकेन। किन? त्यो 36,000 एनजिओ आइएनजिओबाट पालिएका व्यक्तिहरू थिए नि, त्यो दम्बु बोल्या त हो। नेपाली मानो खाएको भए दम्बु हुन्छ, शान हुन्छ, स्वाभिमान हुन्छ, नैतिकता हुन्छ, इमान्दारिता हुन्छ। अर्काले पैसा खाएपछि त नैतिकता त बिक्री भयो नि सर, कौडीको भावमा बिक्री हुन्छ। यिनीहरू त कस्तोमा पुग्यो भने आज 1 करोड कमाउँछ भने भोलि 2 करोड, 4 करोड, 5 करोड, यस्तो कम्पिटिसनमा गयो। 124 जना व्यक्तिहरू एनजिओ आइएनजिओबाट अरबपति भएका छन्। कसैले पहिलो लुगा लगाएर बसेका छन्, कोही यही कालो कोटको दङदङ्गीमा बसेका छन्, कोही व्यापारीका नाममा आएका छन्, कोही सुन तस्करीका नाममा आएका छन्। थुप्रै विधाले विभूषित भएका दलीय नेताहरूबाट नै गणतन्त्र बदनाम भयो। गणतन्त्र बदनाम भयो त हुन्थ्यो, देशै बदनाम गरे क्या यिनीहरूले। नेपाल करप्सनमा गनियो, विश्वमा शान्तिमा कलिएको देश करप्टेडमा गनियो। विश्वमै भनौँ न चाइनालाई, जापानलाई, कोरियालाई हामी खाद्यान्न पठाउने सहयोग गर्ने देश भिखारीको रूपमा यिनीहरू पैसा मागिरहेका छन्। अनि बालेनले 29 अरब लोन लियो भनेर खिल्ली उडाएका छन्। हिजो त खरबौँ लोन यिनीहरूको टाउकोमा छ कि छैन? जन्मिँदै बच्चा 40,000 50,000 को लोनमा छ। अनि ठुल्ठुला कुरा गरेर हामीले यो गऱ्यौँ फलाना गऱ्यौँ भने कहाँ गरेको छ त देखाइदिनु पऱ्यो नि त। त्यस कारणले के हो भने यिनीहरू यो बोल्ने मात्रै, यिनीहरूको नेगेटिभ थिङ्किङ छ, पोजिटिभ थिङ्किङ छैन। पोजिटिभ भइदिएको भए त हिजो जलहरी चढाउने मान्छेहरूले गाउँगाउँमा तिलहरी पनि त चढाउने वातावरण बनाइदिनु पर्थ्यो नि त, किन बनाएनन् त?
हो।
कारण त्यही हो नि। हिजो प्रचण्डको पनि त 2/3 आएको हो नि त। त्यो 2/3 त त्यो पशुपतिको बाहुनलाई फाल भनेर दिया होइन नि, त्यो आर्मीलाई फाल भनेर दिया होइन नि। जुन काङ्ग्रेस एमाले राप्रपाले गरेको काम, संसद विघटन होइन, उद्योग धन्दा कल कारखाना बिक्री वितरण, भ्रष्टाचार, यिनीहरूको अन्त गर भनेर त प्रचण्डलाई बहुमत दिया हो नि। कि तैँले 17,000 मारिस् तेरो डरले भोट दिया त होइन नि। त्यो डरले भोट दिया भए त हिजो प्रचण्ड रुकुम रोल्पा जानु पर्थ्यो र काठमाडौँको 1 नम्बरबाट जित्नुपर्ने होइन। त्यस कारणले के हो भने यो कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तै उहाँहरू त्यो सञ्चालित परिचालित व्यक्तिहरूको जे सिकाएको छ त्यही बोल्छ क्या।
हजुर।
त्यो पट्टु हुन्छ नि, पट्टु सुगा, जे सिकाएको छ त्यही बोल्ने हो क्या।
सुगा।
त्यस कारण उहाँहरूको त्यो स्कुलिङ नै त्यो गलत तरिकाबाट आएको छ क्या।
हजुर।
अब उहाँहरूलाई के लागिरहेछ भने बालेनलाई हिजो हामीले सहयोग गऱ्यौँ, चुनाव जितायौँ, अगाडि बढायौँ, उहाँहरूले त्यो चुनाव जिताएको होइन नि। बालेनको बुद्धि, विवेक, क्षमता, दूरदर्शिताले जितेको व्यक्ति हो। मलाई पनि गिज्याउँथ्यो क्या त्यो बेला, बालेन चुनाव जित्दैन ओली जित्छ, मैले 55,000 भन्दा बढी हार्छ भन्दा बाजी राखेको मान्छे म, होइन। पहिला यो चुनावै हुँदैन यो कुरा, किनभने काङ्ग्रेस एमाले गति नै छोड्यो भने हुने हो, गति छोडेनन् भने चुनाव गराउनुपर्छ भनेर अगाडि बढियो। त्यो बेला पनि त्यस्तै गरे यिनीहरूले, दलहरूको बुद्धि आएन। एउटा सत्ताबाट हटिसकेको राजपरिवार, राज संस्था त्यागिसकेको व्यक्ति भनौँ न, अहिले ज्ञानेन्द्र शाह त नागरिक हुन्, उहाँ जतिको पनि यिनीहरूको बुद्धि भएन।
हो।
अब राजा ल्याउँछु भन्ने मान्छेहरू गणतन्त्रको पछाडि भात खान गयो, अवस्था नाजुक भयो, होइन। यो कारण के हो भने यिनीहरूको दूरदर्शिता छैन, रोड म्यापै छैन, मास्टर प्लानै छैन, टिम वर्कै छैन, कसैको छैन। सपना श्रीमानको टिम वर्क भएको भए यो अवस्था आउँथ्यो? आउँथ्यो ल भन्नु न। त्यो भित्रका जुन जुन पात्रहरू छन्, आफू प्रधान न्यायाधीश हुन पायो भनेर एक्लै एक्लै दौडेको हामीलाई थाहा छैन र भने। सबै शक्ति केन्द्रमा धाएका थिए, कोही हाफ प्यान्टमा गयो, कोही अर्का कुरो लुगा लगाएर गयो। मनोज त कहीँ धाएको होइन नि त। मनोज त दिए ठिक छ, नदिए म जान्न, किनभने आफ्नो सेवा गर्ने हो, कर्मको फलको त आशा कसैले गर्छ र। त्यसरी हिँडेको व्यक्ति अब आए, त्यो न्यायालयमा एउटा युवा आयो, सबैलाई जोस जाँगर आयो। यद्यपि पुराना पनि त्यही छन्, कहाँ जाने? नैतिक धरातल त सबैको होला नि त। त्यस कारणले के हो भने कसैले ब्याक पनि हट्नु हुँदैन, फरवार्ड पनि हुनु हुँदैन, लिमिटमा बस्यो भने त्यसले पार आउँछ। अब हाम्रो लिमिटेसन आउट भएको थियो कि सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि, त्यहाँका कारिन्दाहरूको पनि, त्यहाँका वकिलहरूको पनि। वकिल जति त बदमास कोही थिएन त्यहाँ, छन् अहिले पनि। म आफैलाई मलाई कुनै उ लाग्दैन, किनभने वकिलहरू भनेको त्यहाँको खम्बा हो नि।
हो।
सबैभन्दा बढी चाकरी गर्ने वकिलहरू छन् त्यहाँ। कर्मचारीहरू त गर्ने नै भए, किनभने उनीहरूको सरुवा बढुवा छ, दुनियाँ छ, दारी छ। वकिलको त के होइन नि, कसैले दुई चार पैसा दियो भने बहस गर्ने हो। तर सबैभन्दा बढी वकिल हुन् न्यायाधीशलाई बिगार्ने। अनि न्यायाधीश पनि तिनीहरूकै लहमा हिँड्ने, जुनियरहरूलाई देख्नै नसक्ने, 2 मिनट बोल्नु पाऊँ भन्दाखेरि बोल्नै नदिने, त्यो कुर्सीमा पाउने बित्तिकै म त यो राजा हुँ भने जस्तै न्यायाधीशहरू बस्ने। हामीले देखाएको छौँ नि, इन्डिया कहीँ अमेरिका जान नपाए पनि जापान जान, त्यही इन्डियाका न्यायाधीशहरूले कस्तो व्यवहार गर्छन्, न्यू कमर्सहरूलाई कति माया ममताले बोल्न दिन्छन्। हाम्रा सर्वोच्चमा ओहो पैसै लाग्ला जस्तो गरेर म त सिधै एकैचोटि लोकसेवा पढेर आउँ भने जस्तै गरेर, म त अझै के भन्छु भने न्यायाधीशमा त लोकसेवै पास गरेर लानुपर्छ। त्यो संविधानमा यो आवश्यक देखेमा भन्ने शब्द राख्नुपर्छ, अरू सब हटाइदिनुपर्छ। जसको क्षमता छ त्यो प्रधान न्यायाधीश हुन्छ, न्यायाधीश हुन्छ, जसको क्षमता छैन वकालत गर्छ, बस्छ।
हो।
थुप्रै ठाउँ छन् वकिलहरूका, पत्रकारहरूको पनि त्यस्तै छ।
हो।
तपाईँसँगै हिँडेका पत्रकारहरू अहिले करोडौँको गाडी चढाएको छ, तपाईँ अहिले के अरे मोटरसाइकल चढ्नु धौधौ छ। त्यो पनि छानबिनको दायरामा ल्याउनु, त्यो मापदण्ड बनाउनुपर्छ। एसएलसी फेल हुने बित्तिकै, 8 फेल हुने बित्तिकै संवाददाता एउटा बुक समायो, बुम होइन, त्यो बुम लियो हजुर भनेर हिँड्यो, करोड कमाइहाल्ने, पित पत्रकार गरिहाल्ने, यस्ता पनि छन्। त्यो हरेक क्षेत्रमा यो 36 वर्षमा यस्ता पात्रहरू जन्मे जसको लेखा जोखा नै कुनै सरकारले राख्न सकेन, स्वयं आफू पतनको बाटो लाग्यो।
हस्, त्रिलोक बहादुर चन्दज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, आज हामीसँग हुनुहुन्थ्यो त्रिलोक बहादुर चन्द, जो अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज हामीले प्रधान न्यायाधीशको विषय जुन पेचिलो बन्यो, डाक्टर मनोजकुमार शर्मा प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ भने सपना प्रधान मल्ललाई अब उहाँको समर्थनमा पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले सपना प्रधान मल्ललाई किन प्रधान न्यायाधीश नबनाएको, गलत भयो, देश भड्खालोमा जान्छ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यसको चौतर्फी चर्चा परिचर्चा र प्रधान न्यायाधीश नियुक्ति र न्यायालयभित्रका केही पाटोहरूका विषयमा आज हामीले त्रिलोक बहादुर चन्दज्यूसँग बुझ्ने प्रयास गऱ्यौँ र हामीले विशेष गरी प्रधान न्यायाधीश न्यायाधीश नियुक्तिको विषय के हो, यो देशमा कसरी प्रधान न्यायाधीश न्यायाधीश नियुक्ति हुन्थे पहिला, अहिले डाक्टर मनोजकुमार शर्मा आउनुभएको विषय खास के हो, यिनै विषयमा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।